डकुमेन्ट के के चाहिन्छ? पहिलो कुरो तपाईँको I-20 चाहिन्छ। दोस्रो कुरो तपाईँको मेक स्योर गर्नुपर्ने कुराहरू यहाँ के छ भने 2.0 मिनिमम जिपिए हुनैपर्छ। डिसिसिडीको कुनै पनि कम्युनिटी कलेजले चाहिँ हजुरलाई प्रोबेसनमा पढ्नु भएको छ भने उनीहरूले लेख्दैन, तपाईँको रिइन्स्टेटमेन्ट प्रोसेस गर्नुपर्ने भएको छ भने उनीहरूले तपाईँलाई लेख्दैन। सो मेक स्योर तपाईँहरू प्रोबेसनमा पढ्नु भएको छैन, तपाईँको स्टाटस टर्मिनेट भएको छैन, तपाईँहरू चाहिँ गुड एकाडेमिक स्ट्यान्डिङमा पढ्नु भएको छ भने त्यसका लागि मिनिमम 2.0 जिपिए र पहिलाको सेमेस्टरमा तपाईँ फुल टाइम स्टुडेन्ट भएर पढेको हुनु पर्यो, होइन? त्यो भयो। अनि तपाईँसँग I-20 हुनु पऱ्यो, तपाईँसँग पासपोर्ट हुनु पऱ्यो, तपाईँसँग भिजा हुनु पऱ्यो, भिजा कपी हुनु पऱ्यो। त्यसपछि गएर तपाईँसँग हुनु पऱ्यो के भन्दा तपाईँसँग I-94। I-94 तपाईँले कहाँ निकाल्न सक्नुहुन्छ? अनलाइनमा गएर my recent I-94 भनेर गुगल गर्नुभयो भने .gov को वेबसाइट आउँछ। त्यसमा गएर तपाईँहरूले आफ्नो पासपोर्ट, डेट अफ बर्थ अनि त्यसपछि तपाईँको आफ्नो नाम हाल्नुभयो भने तपाईँको रिसेन्ट I-94 travel history मजाले आफैले प्रिन्ट गर्न सकिन्छ अनलाइन मार्फतबाट। सो त्यो पनि भयो। त्यति डकुमेन्ट कम्प्लिट गरिसकेपछि तपाईँले अब एप्लाई टेक्सबाट अप्लाई गरिसकेपछि यो डकुमेन्टहरू रेडी गरिसकेपछि अब तपाईँको चाहियो ट्रान्सक्रिप्ट। तपाईँको अहिले कलेजमा पढ्नु भएको कलेजको ट्रान्सक्रिप्ट चाहिन्छ, जुन चाहिँ तपाईँको अब अफिसियल ट्रान्सक्रिप्ट हुनुपर्छ भन्छ, होइन? अफिसियल ट्रान्सक्रिप्ट कसरी निकाल्ने? तपाईँले चाहिँ आफ्नो वेबसाइटमा गएर, आफ्नो यो अहिले पढिरहेको युनिभर्सिटी कलेजको पोर्टलमा गएर चाहिँ तपाईँले रिक्वेस्ट आइन आफ्नो रिसेन्ट ट्रान्सक्रिप्ट, तपाईँले अफिसियल ट्रान्सक्रिप्ट चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि त्यसको लागि मेलिङ एड्रेस दिनुपर्ने हुन्छ। मेलिङ एड्रेस चाहिँ तपाईँले डिसिसिडीको जुनसुकै कलेजमा तपाईँ जान खोज्नु भएको त्यहीँको एडमिसन अफिसले राखिदिनुहोस् र एक कपी चाहिँ आफ्नो घरमा आफू बसेको ठाउँमा मगाउनुहोस्। त्यो भयो भने तपाईँसँग दुईवटा कपी हुन्छ। अनि तपाईँको अफिसियल ट्रान्सक्रिप्ट कस्तो हुन्छ त भने सिल्ड हुन्छ, एउटा इन्भलपमा आउँछ, इन्भलपमा चाहिँ सिल्ड भएर चाहिँ अफिसियल ट्रान्सक्रिप्ट भनेर एउटा स्ट्याम्प हानेको हुन्छ। त्यो तपाईँले त्यो आफ्नो ब्रेक गर्नुभयो आफैले भने त्यो अनअफिसियल हुन्छ। सो मेक स्योर तपाईँले त्यो ब्रेक गर्नु, त्यो चाहिँ एडमिसनकै मान्छेले चाहिँ ब्रेक गरोस्। त्यो आफूलाई at least just in case ब्याकअपको लागि चाहिँ आफ्नो घरमा पनि एउटा मगाइराख्नुहोस्। जस्ट इन केस कलेजले मैले पाइनँ भनेको खण्डमा तपाईँ आफै गएर पनि ल लानु त भनेर दिन सक्नुहुन्छ। सो त्यो डकुमेन्टहरू चाहिँ तपाईँसँग चाहियो। अनि अर्को एउटा इम्पोर्टेन्ट डकुमेन्ट यहाँनिर छुटाउन नहुने भनेको चाहिँ के छ भने affidavit of support, bank statement एकदम जरुरी। अनि अब अर्को पनि कुरा भन्छु म, ट्रान्सफर गर्ने बेलामा तपाईँहरूसँग डिसिसिडीको कुनै पनि कम्युनिटी कलेजले पिटिई लिँदैन। आइएलटिएस, टोफेल र तपाईँको डिओलिङ्गोमा मिनिमम 105 हुनुपर्छ, आइएलटिएसमा 6 ओभरअल हुनैपर्छ, अनि तपाईँको टोफेल हुनुपर्छ। यति तिनवटा मध्ये कुनै एउटा भएको हुनुपर्छ। र तपाईँसँग एक्युप्रेसर टेस्ट तपाईँले पहिल्यै प्रिभियसली दिनुभएको छ भने त्यसको पनि रिजल्ट दियो भने then उनीहरूले तपाईँको इङ्ग्लिस इफिसियन्सी, तपाईँको जुन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट छ त्यसमा चाहिँ उनीहरूले इक्विभ्यालेन्ट गराएर उनीहरूले बल्ल हेर्छन् है। त्यही भएर मेक स्योर गर्नु तपाईँहरूसँग यो कुनै इपिटीमा कुनै यो एउटा चाहिँ।